नमस्ते, स्वागत छ यहाँहरुलाई हाम्रो जीवनशैलीमा। आज मैले दही काँक्रोको राइतो बनाएर देखाउँदैछु। हाम्रोतिर स्पेशल ओकेजन यो परिकार बिना अधुरो मानिन्छ। अभियसली आउँदै गरेको तीज पनि स्पेशल ओकेजनमै पर्छ। हजुरहरू पनि यो वर्षको तीजको दरमा यो परिकार समावेश गर्न सक्नुहुन्छ। दही काँक्रोको राइतो बनाउनको लागि मैले सबै सामानहरू तयार पारिसकेकी छु। सामानहरू के के हो भनेर अहिले राइतो बनाउँदा बनाउँदै थाहा भइहाल्छ। अब ढिला नगरी राइतो बनाउन सुरु गरौँ। सुरुमा त काँक्रोलाई कोरेसोमा कोर्नुपर्छ। राइतो बनाउनको लागि आज मैले एउटा हरियो काँक्रो लिएकी छु। हजुरहरू छिप्पिएको पहेँलो काँक्रो पनि लिन सक्नुहुन्छ। हाम्रोतिर काँक्रोको सिजन छ भने हरियो काँक्रोबाट राइतो बनाइन्छ। काँक्रोको सिजन छैन भने स्टोर गरेर राखेको छिप्पिएको पहेँलो काँक्रोबाट पनि राइतो बनाइन्छ। राइतो बनाउनको लागि एकदमै मसिनो गरेर काँक्रालाई कोर्नु पर्दैन, अलि मोटोतिरबाट कोर्दा हुन्छ। पहिला म काँक्रोको टुप्पोतिरको भाग काटेर फाल्छु अनि काँक्रो कोर्छु। यसरी मैले काँक्रो पनि कोरिसकेँ। अर्को एउटा कुरा के भने राइतो बनाउँदा नभई नहुने सामग्री भनेको रायोको दाना अथवा तोरीको दाना हो। पहिला म यो रायोलाई ग्यासमा हल्का तताउँछु। हल्का तताउने हो, राम्रोसँग पिसियोस् भनेर यसलाई धेरै तताउनु पर्दैन। अनि यसलाई सिलौटोमा पिस्छु। राइतोको लागि यो नभई नहुने पनि हो, फेरि अलि धेरै राख्यो भने पनि हाम्रो राइतोको स्वाद बिगार्छ यसले। त्यसैले यसको लागि मैले जस्ट 1.5 चम्चा मात्रै रायो पिस्दैछु। यतिको भएपछि हाम्रो रायो पनि पिसिसकेको छ।
쉬고 있는 모습 보면 절대 걱정하지 않아.
मैले पिसेको रायो यता राखेँ।
이건 사랑 같은
अब हामीलाई दही आवश्यक पर्छ। अभियसली दही काँक्रोको राइतोमा दही त आवश्यक पर्ने नै भयो, तर यो दहीलाई चाहिँ राम्ररी फिट्नुपर्छ। मैले फिटकिरीको सहायताले दही फिट्दैछु। दही सफा हातले पनि फिट्न सकिन्छ, जसरी नै राम्ररी फिट्ने हो।
너가 어떤 표정에도 절대 평가.
यसरी दही पनि फिटिसकेको छ। अब दहीमा भुटेर पिसेको जिरा राख्ने, स्वादअनुसार नुन राख्ने, अनि हामीले अघि पिसेको रायो राख्ने। एकपटक सबै चिजलाई दहीमा चलाउँदै मिलाउने। अब यसमा काँक्रो राख्नुपर्छ। मैले काँक्रोको पानी नितारेर राख्दैछु। दही बाक्लो छ भने काँक्रोको पानी नितार्नु पर्दैन, काँक्रोको पानी एकदमै हेल्दी हुन्छ। मैले लिएको दही चाहिँ अलि पातलो छ, त्यसैले मैले यसरी पानी नितारेर काँक्रो राख्दैछु। काँक्रोकोबाट निक्लिएको पानी फाल्न चाहनुहुन्न भने पनि दाल तरकारीमा राखेर युटिलाइज गर्न सकिन्छ। अब यसमा मसिनो गरेर काटेको हरियो खुर्सानी राख्ने, त्यस्तै गरेर काटेको हरियो धनियाँ राख्ने, अनि यसमा भुटेको तिल राख्नुपर्छ। तिल अप्सनल हो, नराखे पनि हुन्छ, तर राख्यो भने चाहिँ यसको स्वाद एकदमै मिठो हुन्छ, सुनमा सुगन्ध हुन्छ। सकेसम्म राख्दा राम्रो। अब म यो सबै चिजलाई मिलाउँछु अनि राइतो झान्ने तयारी गर्छु। राइतो झान्नको लागि तातिएको भाँडामा तेल राख्ने। तेल तातिसकेपछि मेथी फुराउने। मेथी राम्ररी पाकेपछि भाँडा ग्यासबाट बाहिर निकालेर बेसार राख्ने अनि राइतो झान्ने। अब सबै चिजलाई चलाउँदै मिलाउने। अब हाम्रो दही काँक्रोको राइतो तयार भइसकेको छ। एकदमै थोरै समयमा थोरै सामानबाट बनेर तयार हुने दही काँक्रोको राइतो हजुरहरूलाई कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। मैले राइतोलाई भुटेको तिल र धनियाँले डेकोरेसन गर्छु। हजुरहरूलाई मैले तयार पारेको भिडियो कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै आएको बेलमा थिची अलमा क्लिक गर्न पनि नभुल्नुहोला। म फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि हजुरहरूको दिन शुभ रहोस्। Bye bye.